नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनैतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देशमा हुन त युवाहरूले धेरै सङ्घर्ष गरे र नेतृत्वलाई खबरदारी गर्ने काम पनि गरे, तर मूल नेतृत्व नसचिँदा देशमा एउटा ठुलो आन्दोलन सृजित भएर आन्दोलनपछि अन्तरिम सरकारसँगै चुनाव भएर पनि नयाँ सरकारको कामको चर्चा अनि आलोचना पनि भइराखेको छ। र विशेष गरी पुरानो पार्टीमा युवाहरूले राम्रै काम गरे, खबरदारी गरे, विभिन्न चाहिँ भातृ संस्थामा रहेर काम गरे, तर पनि त्यसबाट परिवर्तन हुन नसकेपछि देशमा आन्दोलन भएर नयाँ सरकार बनेको छ। र नयाँ सरकार बनेपछि सुकुम्बासी बस्ती व्यवस्थापन, शासकीय सुधारका कुराहरू र राष्ट्रिय प्रतिबद्धता पत्र र पछिल्लो समयमा नीति तथा कार्यक्रम र यसमा सरकार पक्षबाट भएगरेका राम्रा कामहरू र विपक्षीहरूले यसलाई देखाएर गरेको आलोचना र केही सकारात्मक आलोचना, केही आलोचनाको लागि आलोचना भन्ने विषय पनि आइराखेको छ। आज हामीले नयाँ सरकारले गरेको कामलाई विपक्षीहरूले कसरी हेरेका छन् र सरकारले विशेष गरी अन्तर्राष्ट्रिय क्षेत्रमा अनुभव सम्हालेका र पुराना पार्टीमा काम गर्नुभएका युवाहरूले यसलाई कसरी निहाल्नु भएको छ, यसले निकास दिन्छ दिँदैन, विकास समृद्धि र जनताले चाहेको अपेक्षा अनुसारको काम हुन सक्छ सक्दैन, यिनी विषयमा आज हामी कुराकानी गर्नेछौँ। र विशेष गरी नेपालमा अहिले कम्युनिस्ट आन्दोलन धर्मरायको अवस्थामा छ कि अब कम्युनिस्ट आन्दोलन कहिले उठ्न सक्दैन अथवा उठ्ने मिलनबिन्दु कतै छ, त्यसको लागि पार्टीभित्र रिफर्म, नेतृत्व हेरफेर र एकताका कुराहरू पनि अहिले अगाडि बढिराखेका छन्। आज कम्युनिस्ट आन्दोलन किन खुम्चियो र विशेष गरी हाम्रो छिमेकी मुलुक चाइना, त्यसै गरी उत्तर कोरिया लगायतका देशहरूमा कम्युनिस्ट शासन भएका देशहरूले पनि आज उच्च प्रगति गरेका छन्, तर नेपालमा कम्युनिस्ट आन्दोलन किन सफल हुन सकेन र वास्तवमा विकासको नमुना दक्षिण कोरियाले देखाएको छ, त्यसको सिको हाम्रो नेतृत्व हाम्रो देशले गर्नको लागि के कस्ता कुरामा सुधार हुनुपर्छ, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग प्रबिन पौडेल हुनुहुन्छ, जो अहिले नेपाली कम्युनिस्ट पार्टीको युवा नेता हुनुहुन्छ। उहाँ नेकपा एमाले हुँदै विद्रोह गरेपछि नेकपा एकीकृत समाजवादी पार्टीभित्र रिटर्नी एसोसिएसनको अध्यक्ष भएर पनि काम गर्नुभएको छ। देश विदेश गरेको युवा हुनुहुन्छ, अनुभव ज्ञान सबै हिसाबले उहाँ पोख्त हुनुहुन्छ। यद्यपि अहिले उहाँ प्रतिपक्ष भए पनि एउटा जुझारु युवा, ज्ञान भएको युवा, सिप भएको युवा हुनुहुन्छ। आज हामी उहाँसँग केही विशेष संवाद गर्दैछौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। प्रबिन सर, स्वागत छ।
धन्यवाद छ।
अब तपाईँ आफैमा पनि सक्षम हुनुहुन्छ, तर देशमा अहिले सक्षम भनेर आएका युवाहरूले पनि देशलाई हाँक्ने काम गर्दै हुनुहुन्छ। तपाईँ दक्षिण कोरियामा लामो समय बसेर त्यहाँको चाहिँ महत्त्वपूर्ण सङ्घ संस्थामा काम गरेर ब्याङ्किङ सेक्टरमा काम गरेर आएको व्यक्तित्व पनि हुनुहुन्छ। हाम्रो अहिलेको नयाँ सरकारले गरेको सुरुवाती कामहरू के छन्?
अलि हतार हो कि भन्ने पनि लाग्छ एकातर्फ, अर्कोतर्फ अहिले नै आलोचना अथवा त्यसको व्याख्या नगरिहालौँ कि जस्तो पनि लाग्छ। यद्यपि यति भन्दै गर्दा सरकार चलाउने समय उहाँहरूसँग अथवा नयाँ सरकारसँग 5 वर्ष छ। त्यसैले त्यो एउटा उखान छ नि, तातै के गरौँ जल्दै के गरौँ भन्ने उखान छ नि, त्यति साह्रो नगरेको भए हुन्थ्यो भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
भनेपछि अहिले हतारोमा छ,
हतारै भन्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो
के कुरामा हतारो भयो भन्नुहोस् त?
सुकुम्बासी समस्याका कुराहरू हाम्रो पहिला मुलुकको आवश्यकता के हो, हामी आवश्यकतातर्फ ध्यान दिनुपर्ने थियो। जुन कुरा हामीले हाम्रै पार्टीभित्र पनि लामो समयदेखि आवाज उठाउँदै आएका थियौँ। भ्रष्टाचारका कुराहरू, सुशासनका कुराहरू, उत्पादनका कुराहरू, जस्तो हाम्रा छिमेकी मुलुकले नाकाबन्द गर्दाखेरिको अवस्थामा हामी त एकै दिनमा धान फलाएर उत्पादन गरेर खाइहाल्छौँ कि जसो गरी हामी एकदम तातिएका हुन्छौँ। त्यसपछि त्यो नाका खोल्ने बित्तिकै हामी फेरि त्यो सेलाइसकेका हुन्छौँ, हामी त्यति आश्रित भइसकेका छौँ। त्यसैले त्यो कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्ने हाम्रो माग र सङ्घर्ष आवाज निरन्तर छँदैछ। यही बिचमा 23-24 को आन्दोलन सुरु भयो, युवाहरूले अथवा असन्तुष्ट पक्षले आन्दोलन सुरु गर्नुभयो। तर त्यो सुरु गरिसकेपछि एउटा परिणाम उहाँहरूले ल्याउनु भयो। पुराना दलहरू सबै अहिले पछाडि परेको अवस्थामा छ, तर नयाँ दल अथवा नयाँ भनेर स्थापित भइसकेर सरकार चलाइसक्दाखेरिको अवस्थामा पनि एउटा योजनाबद्ध ढङ्गले साथसाथै सरकार भनेको तानाशाही हिसाबले होइन कि एउटा आम जनतालाई कुनै पनि वर्ग नछुट्याइकन आम जनतालाई समान ढङ्गले असर नगर्ने गरी अगाडि बढेको भए अझै उत्तम हुन्थ्यो कि भन्ने मलाई लाग्दछ। जस्तो नेपालले तपाईँको शरणार्थी समस्या पनि समाधान गर्दै आयो, कसरी गर्यो भन्नेतर्फ हामी नजाउँ, तर ती शरणार्थी नेपालमा बसेका शरणार्थीहरूलाई त्यो अन्य मुलुकमा पठाउँदाखेरि खुसी भएर जहाज चढेर गए नि। त्यसै गरी सुकुम्बासीहरूलाई पनि खोलाको किनारमा बस्ने रहर पक्कै पनि थिएन होला, होइन? त्यो हरेक वर्षको बाढीले दुःख दिएको अवस्था त हामी सबैले देखेकै हो। तर यति देख्दा देख्दै पनि उहाँहरू त्यहाँ बस्नु एउटा बाध्यता थियो। त्यो बाध्यतालाई झन् त्यहाँबाट जुरुक्क निकाल्दाखेरि झन् उहाँहरूलाई ठुलो बाध्यता, ठुलो समस्या पर्छ कि। तसर्थ त्यो समस्या नपर्नको लागि पहिला समाधानको तर्फ सोचेर त्यसपछि बल्ल मानेन भने अलिकति बल प्रयोग गरे हुन्थ्यो कि भन्ने हाम्रो सोचाइ हो। जस्तो यसलाई उत्पादनमा जोड्न सकिन्छ नि त। हामीले लामो समयदेखि उठाउँदै आयौँ वान डोर पोलिसी, जसले भ्रष्टाचार न्यूनीकरणलाई सहयोग पुर्याउन सक्छ, होइन? कृषिमा डिजिटलाइज हुँदै चक्लाबन्दी हुँदै भूमि ब्याङ्कको कन्सेप्ट ल्याउँ, एउटा आधार तयार हुन्छ। त्यो आधार तयार गरिसकेपछि रोजगार सिर्जना हुन्छ। त्यो रोजगार सिर्जना गर्ने र रोजगारमा जाने यहीँका व्यक्तिहरू हो नि, चाहे सुकुम्बासी बस्तीबाट आउन्, चाहे तपाईँको अन्य बस्तीबाट आउन्, यहीँको रोजगार, यहीँको युवाहरूले रोजगार पाउने थियो। त्यसैले यो सन्दर्भ यो मोडालिटीबाट जान सकेको भए यता बिचल्ली पनि हुने थिएन, रातारात भत्कायो भनेर कसैले आरोप लगाउन पनि पाउने थिएन र समस्याको समाधान पनि हुने थियो। मुलुकलाई खाद्यान्नमा अथवा आत्मनिर्भर हुने बाटो पनि एउटा तय हुने थियो। यो ढङ्गले गए हुन्थ्यो भन्ने हाम्रो सोचाइ थियो। तर सरकारले अलिक फरक ढङ्गले गयो, किन गयो मलाई थाहा छैन। त्यसैले सरकार
तर सरकारले त अब फास्ट ट्र्याकमा काम गर्ने भन्ने कुराहरू छ नि त।
फास्ट ट्र्याकमा काम गर्नलाई भत्काएरै काम हुन्छ र सिर्जना गर्नु पर्दैन। हामी त सिर्जना गर्नुपर्छ पहिला, भत्काउनुभन्दा अगाडि भन्छौँ त, होइन? जहाँ सिर्जना हुन्छ त्यहाँ तपाईँको भत्काउनै पर्दैन, आफै भत्केर त्यहाँ पुग्छ नि। जहाँ पनि सहर भन्नुहोस् न, सरकारले चाहे अहिले कुनै पनि ठाउँमा जस्तोसुकै रिमोट एरियामा पनि 20-50 हजार, 1 लाख 1.5 लाख जग्गा अधिग्रहण गरेर एउटा सहर बसाइदियो भने त त्यही ठाउँलाई आकर्षक क्षेत्र बन्दैन र, होइन? आज त्यो पाखा र जङ्गल छ भनेर सोच्नै परेन। त्यही पाखा र जङ्गललाई टुरिज्म सेक्टरको रूपमा विकास गरिदियो भने त यी सुकुम्बासीलाई त्यहीँ लगेर व्यवस्थापन गर्दै भइहाल्यो नि। यो गाह्रै छैन। मान्छे सहरीकरण भन्छ, सहर सरकारले चाहे जहाँ पनि बसाउन सक्छ नि, एकदम सिम्पल कुरा हो। तर राज्यले यसलाई चाहिँ त्यो सिम्प्लिसिटीलाई तपाईँको हार्ड लाइनबाट जानु भएन भन्ने मेरो सोचाइ हो। अहिलेसम्म अझै प्रतिक्रिया नदिउँ भनिसकेका थिएँ, तर सरले भन्नुभयो, म केही बोल्न अलिकति बाध्य पनि भएँ। मेरो ओपिनियन चाहिँ त्यो छ, दुःख नदिइकन पनि समाधान गर्ने बाटो छ।
सुकुम्बासी बस्तीमा गर्नुपर्ने चाहिँ के थियो त्यसो भए?
हो,
जसरी सरकारले काम गर्यो कि सुकुम्बासी बस्तीमा अब आरोपकै रूपमा हेर्ने भने कम्युनिस्टहरूले धेरै यो सुकुम्बासीमा राजनीति पनि गरे, गिजोले यो खोला किनारमा बस्ने सबै वातावरण बनाएको चाहिँ कम्युनिस्टहरूले हो। कम्युनिस्टको कारण चाहिँ भोट ब्याङ्क लगायत कम्युनिस्टको राजनीतिले गर्दाखेरिमा विभिन्न आयोगहरू पनि बने, तर आयोगले काम गरेन। यो सबै चाहिँ समस्याको मूल जर भनेको चाहिँ कम्युनिस्ट हुन्, नेपालका कम्युनिस्टहरू हुन् भन्ने त्यो आरोप छ नि, यसलाई के भन्नुहुन्छ?
यो आरोप त आरोपको लागि हो मात्रै जस्तो लाग्छ मलाई, किनभने अहिलेसम्म शासन गरेको कम्युनिस्टले मात्रै होइन नि त यहाँ, होइन र? राप्रपा पनि थिए, त्योभित्र अरू दलहरू पनि थिए, सबै दल थिए नि त यहाँ।
काङ्ग्रेस थियो,
त्यसैले कम्युनिस्टलाई मात्रै आरोप लगाउनु अनुहार हेरेर मन नपरेर गाली गर्नु जस्तै हो। तर त्यो चाहिँ
तर मूलत कम्युनिस्टहरूले बढी राजनीति गरे सुकुम्बासीलाई भन्ने कुरा छ नि त।
होइन, त्यो आरोपको लागि आरोप हुनसक्छ, तर कोही मान्छे हुकुमबासी हुँदाहुँदै सुकुम्बासी बन्न जान्छ र? जाँदैन नि। तर तपाईँ त्यही चिजलाई कोही माग्ने बानी परेको छ, उसले पेसै माग्ने बनाएको छ भने तपाईँ जतिसुकै पैसा दिनुहोस्, भोलिपल्ट फेरि ऊ माग्न आउँछ नि। संसारका हामी विश्वका इतिहासहरू हेरेका छौँ, रेकर्डहरू हेरेका छौँ, एउटा मगन्ते करोडौँ जम्मा गरेर उसले मागिरहेको अवस्था छ। त्यसैले धन हुँदैमा ऊ सुकुम्बासी बस्तीमा जान चाहने र नहुँदैमा जान नचाहने पनि त्यो एउटा बानी पनि हो एउटा। तर अर्को कुरा के हो भने महत्त्वपूर्ण कुरा, सुकुम्बासी हुनलाई ऊ बेरोजगार भएर आएको होला नि सुरुमा त। त्यसैले हामीले त्यसको लागि के त आज अब पनि गाली गरेरै अरू दललाई गाली गरेर निमिट्टना पार्छु भनेरै हामी अगाडि बढ्ने हो त? अनि नयाँ र पुरानोमा के अन्तर रह्यो त? त्यसैले गर्दा अब हिजोका दलले के गरेका थिए भनेर आरोप प्रत्यारोप होइन कि अब हामीले सिर्जना के गरेर यसको समाधान कसरी गर्ने भन्ने तर्फको सोच राखेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले त्यो सोचेका छौँ। हामीले पार्टीभित्र पनि हाम्रा यिनै आवाजहरू उठाइरहेका थियौँ। मात्रै के भने हाम्रो पार्टीले हाम्रा जनवर्गीय सङ्गठनहरूका यस्ता आवाजहरू बेलामा नसुन्दैनको कारणले अहिलेको परिस्थिति सिर्जना भएको भन्ने हाम्रो ठम्याइ छ, जुन पार्टी नेतृत्वहरूले पनि महसुस गर्नुभएको छ। त्यसैले कम्युनिस्टहरूले मात्रै यो सुकुम्बासी सिर्जना गरे भन्ने सन्दर्भमा म यो विमति जनाउँछु, म सहमत छैन।
तर सुकुम्बासीको नाममा विभिन्न आयोगहरू बने, कम्युनिस्टहरूले चाहिँ अब सुकुम्बासीलाई हामी व्यवस्थापन गर्छौँ, लाल पूर्जा दिन्छौँ भनेर आफ्नै पार्टीकालाई लाल पूर्जा दिने काम गरे, तर सुकुम्बासीलाई सधैँ भोट ब्याङ्कको रूपमा प्रयोग गरे भन्ने आरोप छ कि प्रवीणजी?
अब एउटा कुरा के हो भने यो आरोप लगाउनलाई आरोप सबै ठाउँमा छ। हेर्नुहोस्, सुकुम्बासी सन्दर्भ मात्रै नहेरौँ, कर्मचारी तन्त्रमा हेरौँ, सुशासनका विषय हेरौँ, रोजगारका कुरा हेरौँ, उत्पादनका कुरा हेरौँ। डेमोक्रेट आएदेखि उत्पादन घट्दै गरेको पनि हामीले देखेका छौँ, होइन? हिजो हामी त्यही घरमा जाँदा करेसाबारीबाट टिपेर साग पकाइन्थ्यो, आज त्यही घरमुलीले बाहिरबाट प्लास्टिकमा को झोलामा साग बोकेर लिएर आउनुहुन्छ। भनेपछि यो के कम्युनिस्टले मात्रै गरेको हो र? हामी जनता पनि त अल्छी भएका हौँ नि, होइन र? त्यसैले गर्दा राज्यले एउटा वातावरण सिर्जना गरिदिनै पर्ने हो। त्यो सिर्जना नगर्नको कारण अहिलेको आन्दोलनले नयाँ सरकार गठन भएको हो। दोषीबाट अथवा हामीले सरकार चलाउन राम्ररी जनतालाई डेलिभर गर्न दिन सकेनौँ भन्ने कुरा महसुस त पुरानो दलहरूले सबैले गर्नुभएको छ, त्यो गर्नु पनि पर्छ। तर यो फलानुले मात्रै गर्यो भन्ने आरोप चाहिँ त्यसलाई हामीले सत्य कुरामा लिन सक्दैनौँ। त्यसैले अब ती आरोपमा त्यही आरोपलाई कोट्याउँदै जाने हो कि त्यही आरोपमा लाई विवेचना गर्दै जाने हो कि त्यो आरोपलाई निर्मूलन गर्ने गरी समग्र ढङ्गमा हामीले यसलाई कसरी सुशासन दिन सकिन्छ, कसरी हामीले स्वरोजगार बनाउन सकिन्छ, कसरी उत्पादनमा आत्मनिर्भर गर्न सकिन्छ, कसरी तपाईँको रेमिटेन्सलाई यही नेपालमा व्यवस्थापन गर्न सकिन्छ, कसरी हाम्रा तराईदेखि उच्च हिमालसम्मका उत्पादनलाई विश्व बजारमा लान सकिन्छ, कसरी हामीले हिमालबाट बगेका कलकल बगेर आएका पानीलाई हामीले विश्व बजारमा लान सकिन्छ, कसरी हामीले हाम्रो देशमा भएका माइनलाई उत्कृष्ट बनाएर विश्व बजारमा लान सकिन्छ, कसरी कर्मचारी तन्त्रमा भएका विकृतिलाई हामीले हटाउन सकिन्छ, कसरी कर्मचारीहरूलाई हामीले उहाँहरूको वेतनले पुग्न सक्ने क्षमता बनाउन सकिन्छ, त्यो पो सोच्ने हो नि। अब हामीले हिजो पुरानाले के गर्यो, पुरानाले बिगार्यो, पुरानाले सपारेको नयाँ आउँदै आउँथेन नि।
हो।
त्यसैले पुरानातिर जानु त्यति धेरै जरुरी छैन। बरु मैले अहिले त अर्को कुरा के देख्दैछु भने प्रसङ्ग मैले थोरै थोरै फरक ढङ्गबाट लिएर गएँ। नयाँमा अहिले उदाउँदो गरेका युवाहरूमा अत्यधिक मात्रामा राष्ट्रले प्रतिबन्धित गरेका लागु औषध सेवन गरेको अत्यधिक रूपमा बढ्दो छ। यसले उनीहरूको भविष्य एकदम तपाईँको कठिन परिस्थितिमा जाने अवस्था देखिन्छ। जसरी मलाई एउटा ऊ थाहा छ भने यहाँबाट नेपालबाट इपिएस प्रणालीबाट पास गरेर कोरिया पुगेका एकजना युवा, मैले थाहा पाएको एकजना ती युवा त्यहाँ तपाईँको स्वास्थ्य परीक्षण हुँदा उनको रगतमा लागु औषध देखियो अथवा गाँजा सेवन गरेको देखियो। त्यो हुँदा त्यो देशमा पनि प्रतिबन्ध छ, त्यहाँबाट ती नेपालीलाई फर्काइए। अब यसै गरी यदि हाम्रा भाइ बहिनी, छोराछोरी अथवा नेपाली युवाहरू बाहिर पढ्न अथवा रोजगार गर्न जाँदाखेरिको अवस्थामा त्यसै गरी स्वास्थ्य परीक्षण भइदियो भने र अत्यधिक मात्रामा यो गाँजा अथवा नेपाल सरकारले अथवा सरकारले प्रतिबन्ध गरेका लागु औषध सेवन गरेको देखियो भने उहाँहरूको भविष्य अन्धकार हुनेवाला छ। त्यसैले यो सन्दर्भमा राज्यले अहिलेदेखि नै सोच्नुपर्ने अवस्था छ। यसलाई सोच्नको लागि राज्यले हरेक कर्मचारी, विद्यार्थी र मुलुकलाई शासन गर्न जाने जनप्रतिनिधिहरू यी सबैको 6-6 महिनामा स्वास्थ्य परीक्षण हुनुपर्ने पर्छ र त्यो स्वास्थ्य परीक्षण हुँदाखेरि यदि उहाँहरूको रगतमा लागु नेपाल सरकारले प्रतिबन्ध गरेका लागु औषधको परिणाम देखिन्छ भने त्यस्ता व्यक्तिहरूलाई तुरन्त बर्खास्त गर्नुपर्ने हुन्छ, जसको अनुसरण तपाईँको नयाँ उदाउँदो बालबालिकाले गर्न सकुन्, जसको कुराहरू हामीले यदि हामी लागु औषध खायौँ भने हाम्रो भविष्य अन्धकार हुन सक्छ है भन्ने उहाँहरूमा त्यस्ता खालका छाप परुन्। त्यसैले अहिले राज्यले यस्ता खालका कुराहरू गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ। होइन भने यो देशमा अत्यधिक मात्रामा लागु औषध सेवन गरेका युवाहरू भेटिन सक्ने सम्भावना निकट भविष्यमा प्रबल देख्छु मैले। त्यसैले राज्यले यो तर्फ पनि अहिले ध्यान दिनुपर्नेछ।
हजुर, भनेपछि लागु औषध खाएका कोही सांसद अथवा मन्त्री, प्रधानमन्त्री छन् भने उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने अब यो त नियममा ल्याउनु पर्ने कुरा हो कि संविधानमै ल्याउनु पर्ने कुरा हो कि अथवा यो अति आवश्यक कुरा हो त?
नेपाल सरकारले अत्यावश्यकको रूपमा यो जनप्रतिनिधि मात्रै होइन, कर्मचारी तन्त्रहरूमा पनि यो कुराहरू सबैमा लागू गर्नुपर्छ। यो र त्यो भन्ने व्यक्तिको कुरा रहेन। नेपालमा शासन गर्न जाने नेपालका उत्पादित विद्यार्थीहरू, नेपालका युवाहरू सकेसम्म सबैलाई समेटेर 6-6 महिनामा स्वास्थ्य परीक्षण गरिनुपर्छ, जसको लागि यसको मूल उद्देश्य भनेको नेपाल लागु औषध सेवन गर्नेको अखाडा नबनोस् भन्ने मूल उद्देश्य, यो साथ नेपाल सरकार अगाडि बढ्नुपर्छ भन्ने हामीले त्यो आवाज उठाइरहेका छौँ।
प्रवीणजी, अब नयाँ सरकारले गरेको अर्को काम भनेको चाहिँ शासकीय सुधारका 100वटा कार्यसूचीहरू होइन। तपाईँ त अब एकदमै सम्पन्न मुलुकमा आफूले आफ्नो योग्यता क्षमताले काम गरेर पनि आउनु भएको छ। जहाँसम्म शासकीय सुधारका कुराहरू छन्, अब अन्तर्राष्ट्रियमा हेर्ने हो भने हरेक देशले हरेक नागरिकलाई राहतदानी, अब नागरिकता अथवा अन्य सेवा सुविधाहरू घर घरमै पुर्याएको हामी पाउँछौँ। अहिले पछिल्लो समयमा पनि सरकारले राहतदानी लगायतका चाहिँ यी चिजहरूलाई अब घरमै पुर्याउने भन्ने कुराहरू आयो होइन, यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
दुईटा कुरा हेर्नुपर्छ। सबैभन्दा पहिला हाम्रो पहिलो आवश्यकता के हो तथा त्योतर्फ ध्यान दिनुपर्ने हुन्छ। त्यसैले सरकारले प्राथमिकताको आधारमा पहिला आवश्यकतालाई, कुन आवश्यकता हाम्रो लागि, यो मुलुकको लागि, जनताको लागि आवश्यक छ भन्ने कुरामा डिफाइन गरेर पत्ता लगाएर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। होइन भने हामीले लुगा नलगाउने टोपी राम्रो लगाएर त्यसको केही अर्थ छ र? लुगा नलगाउने तपाईँको सुनको सिक्री लगाएर केही अर्थ छ त? त्यसैले गर्दा क्रमिक रूपमा सिस्टमेटिक ढङ्गले पहिलो विकास हाम्रो लागि कहाँनिर आवश्यक छ भन्ने कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। यद्यपि शासकीय प्रणालीमा पनि आमूल परिवर्तन गर्नुपर्ने अवस्था छ, किनभने तपाईँ हाम्रो अनुहार देख्ने बित्तिकै त्यहाँ कतिपय ठाउँमा कर्मचारी, कतिपय सबैलाई नभनौँ, कतिपय कर्मचारीहरूले यो त मेरो ग्राहक, उहाँ त मेरो ग्राहक आउनुभयो भन्ने खालका सोच, त्यस्ता खालको मानसिकताबाट अगाडि बढिरहेको अवस्था देख्छु मैले। अब अझै मैले अस्ति सरकारको 100 दिनको कार्यक्रममा पढ्दै
पढ्नुभयो नि सबै होइन?
थिएँ, त्यसमा मैले के देखेँ भने उपसचिव वा सोसराभन्दा माथि भने के खरदारको छानबिन गर्नै नपर्ने? किन नपर्ने? त्यसैले यदि जो कोही पनि सार्वजनिक पद धारणा गरेको व्यक्ति छ भने, उसले अकुत सम्पत्ति जम्मा गरेको अवस्था छ भने कुनै पनि व्यक्तिले उजुर हालेको खण्डमा त्यस्ता व्यक्तिहरूलाई सरकारले कारवाही गर्नुपर्छ। एक। दोस्रो कुरा, मैले सरकारलाई 19 बुँदा त्यतिखेर तत्कालीन अवस्थामा सरकारले एउटा सर्वेक्षण पनि अथवा यो देश मुलुकलाई अगाडि बढाउन हामीले के के गर्नुपर्छ सुझाव पाऊँ भनेर सुझाव मागेका थिए, माग्नुभएको थियो सरकारले। तत्कालीन मलाई लाग्छ रामेश्वर खनाल हुनुहुन्थ्यो होला सम्भवतः त्यो बेलामा अर्थमन्त्री, उहाँले यी कुराहरू सामाजिक सञ्जाल मार्फत अन्तरिम सरकारको बेलामा, अनि त्यो समयमा हामीले हाम्रो तर्फबाट 19 बुँदे हामीले सुझाव दिएका थियौँ।
यो अन्तरिम सरकारको बेलामा
त्यो भित्र तत्काल हामीले गर्नुपर्ने 1000 र 500का नोटहरू प्रतिबन्ध गर्नुपर्छ भन्ने पनि हाम्रो माग थियो। अहिले हेर्नुहोस् त, बजारमा पैसा सङ्कटको अवस्थामा छ, ब्याङ्कमा पैसा थुप्रिएको अवस्था छ, कतिपय ठाउँमा भने कतिपय ठाउँमा व्यक्तिको घरमा पनि थुप्रिएका होलान्। त्यसैले यस्ता काला धनहरूलाई निरुत्साहित गर्नको लागि 1000 र 500को नोट प्रतिबन्ध गरेर सरकार अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यो एकातर्फ सुशासनका ढङ्गले सुशासनको तर्फ लाग्नु पर्यो, अर्कोतर्फ उत्पादनका सँगसँगै उत्पादनमा पनि कृषि उत्पादनलाई प्राथमिकता दिएर अगाडि बढ्नु पर्यो। सरकार यो ढङ्गले अगाडि बढ्न सक्यो भने यो बिचबिचमा भएका सानसाना समस्याहरू जस्तो सुकुम्बासी समस्याहरू भए, बेरोजगार समस्या भए, यो समस्या त आफै समाधान हुँदै जान्छ त। अहिले बेरोजगारलाई तपाईँ रोजगार भत्ता दिनै पर्दैन, सुकुम्बासीको घरहरू भत्काएर लानै पर्दैन, सुकुम्बासीलाई तपाईँ
15,000 भाडा दिने भनेको छ त सुकुम्बासीहरूलाई। अब
हो सुकुम्बासीलाई तपाईँको समस्या समाधान रोजगार सिर्जना गरिदिने बित्तिकै त्यो सुकुम्बासीको घर भत्काएर सुकुम्बासीलाई भत्ता दिनै पर्दैन नि, रोजगार दिए भएन, रोजगार दिने बित्तिकै उत्पादन सुरु हुँदैन। त्यसैले हाम्रो माग चाहिँ उत्पादनमा यो जोड, हाम्रो जोड उत्पादन हुने बित्तिकै धेरै कुरा व्यवस्थापन हुन्छ। एउटा होइन, यो उत्पादनले रेमिटेन्सलाई सहित नेपालमा व्यवस्थापन हुनलाई हुन्छ। अहिले त के छ, बाहिरबाट विदेशबाट खाइ नखाइ दुःख गरेर नेपालमा रेमिटेन्स पठाएका छन् युवाहरूले, फेरि त्यो रेमिटेन्सले बाहिरबाट अन्य मुलुकबाट किनेर ल्याएको छ, अन्य मुलुकको बजार मात्रै भएको छ हाम्रो यो देश। कहिलेसम्म त नयाँले हेर्ने के त, गर्ने के त, नयाँले यो गर्नुपर्छ नि त
रेमिटान्स आएको छ, फेरि निर्यात गर्दा त्यो बाहिरिएको छ भन्ने कुरा।
हो। त्यसैले गर्दा नयाँ सरकार, नयाँ आएका सरकारमा बसेका सरकारले पनि अबको ध्यान भनेको मुख्य उत्पादन नै हो। उत्पादनमा जोडिने बित्तिकै, उत्पादनलाई व्यवस्थापन गर्ने बित्तिकै सुकुम्बासी व्यवस्थापन पनि त्यही हुन्छ, बेरोजगार व्यवस्थापन पनि त्यही हुन्छ। यसरी मुलुक चलाउन, अगाडि बढाउन सजिलो हुन्छ। होइन भने यो मुलुकलाई मागेर कहिलेसम्म सरकारी कर्मचारीलाई तलब खुवाउने त? अनि हिजो र आजमा के अन्तर भयो त? हिजो पनि तपाईँको 51-52 सालमा कम्युनिस्टको चार्मिङ कत्रो थियो के, माधव नेपाल, पुष्पकमल दाहाल, केपी ओली यस्ता नेताहरू जुन पुराना हुनुहुन्थ्यो, उहाँहरू तत्कालीन समयमा के थोरै मत ल्याएर जित्नु भएको थियो र? उहाँहरू पनि अत्यधिक मत ल्याएर जित्नु भएको थियो नि। अहिले पनि भएका नयाँले त यो अत्यधिक मत ल्याएर जित्नुभयो। तर यो कहिलेसम्म राखिन्छ, जनताको विश्वास कहिलेसम्म जितिन्छ भन्ने कुरा हो। उहाँहरूले त्यो समयमा राम्रो गरिदिएको भए आज उत्कृष्ट भएर जान्थ्यो। उहाँहरूलाई जनताले परीक्षण गरिसके, त्यो जनताले गरेको अपेक्षा अनुरूप उहाँले डेलिभर गर्न सक्नु भएन। त्यसैले नयाँले गर्छ कि भन्ने आशो अहिलेसम्म हामीले आश गरे अनुसारको मार्गमा हिँडिसकेको देखिएको छैन। यद्यपि अहिले पनि कमेन्ट गर्ने समय चाहिँ आइसकेको छैन। त्यसैले हामी पर्ख र हेरको सिद्धान्तमा हामी अडिग भएर बसेका छौँ।
अब जहाँसम्म नि कुराहरू आइरहेको छ कि अब कृषिमा पनि अब पेन्सनको व्यवस्था गर्ने कृषकहरूलाई लगायतका कृषिका चाहिँ राष्ट्रिय प्रतिबद्धताहरूका कुराहरू छन्, नीति तथा कार्यक्रममा कृषिलाई पनि हेरिएको छ। तपाईँ अलिकति बढी कृषिमा चाहिँ अब एक्सपर्टिज र कृषिमा काम गर्दै गरेको भएर चाहिँ मैले सोध्न चाहेँ, वास्तवमा यो देशलाई कृषि क्रान्ति कसरी गर्नुपर्ने हो, कुन बाटोमा जानुपर्छ?
पेन्सनको कुरा जुन आयो, राज्यले कतै पनि, मैले अघि पनि भने, राज्यले पैसा बाँडेर सर्ट टर्म पपुलारिटी गेन गर्यो भने फेरि राज्य धराशायी हुन्छ, सरकार धराशायी हुन्छ, नयाँ अनुहार पनि पुरानोभन्दा घृणित भएर जान सक्ने सम्भावना हुन्छ।
हो।
राज्यले जसले जे कमाएको छ त्यही कमाइलाई व्यवस्थापन गर्दै हुन्छ। जस्तो विदेशमा बसेका युवाहरू नेपाल फर्किन चाहनुहुन्छ, उहाँहरूले पठाएको रेमिटेन्समा नेपालमा उहाँहरूलाई तपाईँको पेन्सनको रूपमा आउने गरी विभिन्न कमर्सियल ब्याङ्कका, विभिन्न पब्लिक कम्पनीका रिलायबल सेयरहरू प्रिमियम भल्युममा, प्रिमियम मूल्यमा, प्राइजमा दिलाइदियो भने आज मान्नुहोस् कसले कति सक्छ, 10 लाख, 15 लाख, 20 लाखको सेयर आज कुनै राम्रा कम्पनीको दियो भने उहाँलाई 10-15 वर्षपछि त्यसैले पेन्सनको रूपमा दिन सक्छ नि त। यो ढङ्गले कृषकलाई समेत राज्यले ओगट्न सक्छ। कृषकलाई अनुदान दिने सट्टा तपाईँको त्यही अनुदान रकम पेन्सनमा राखिदिए हुन्छ नि त। यहाँ त गैर कृषकले, मैले योभन्दा अगाडिको अन्तरिम सरकारको पालोमा गैर कृषकले 5 करोड लिएर गएर अनुदान रकम लिनुभयो र बाँकी तपाईँको सफ्ट लोन कति लिनुभयो हामीले अनुमान पनि गर्न सकेका छैनौँ। त्यही कृषि मन्त्रालयले यो कुरा अहिलेसम्म बाहिर ल्याउँदैन किन? त्यसैले यहाँनिर कृषकको नाममा गैर कृषकले पैसा खाइरहेका छन्, राज्यको ढुकुटी उपयोग गरिरहेका छन्। त्यसैले त्यो चिज सरकारले बाहिर ल्याइदिनु पर्यो। अहिले गएका नयाँ सरकार, नयाँ ऊर्जा छ भने यस्ता कुराहरू रातारात ल्याउनु पर्यो नि त। तपाईँको रातारात भत्काएर बिचल्ले बनाउनु सट्टा त सिस्टममा भएका फोहोरलाई रातारात फ्याँकै भयो नि। हाम्रो भनाइ त्यहाँ हो।
कृषिमा गर्नुपर्ने चाहिँ के के हो? नेपालको अहिले जुन अवस्था छ, हामी आजभन्दा 40 वर्ष अगाडि दक्षिण कोरियालाई चामल धान निर्यात गर्थ्यौँ भन्ने हामी सुन्छौँ, पढ्छौँ, तर आज हामी आयातमुखीमा छौँ। हाम्रो देशको अर्थतन्त्र आयातमुखी छ होइन, अथवा यहाँको सबै हामीले कच्चा पदार्थहरूदेखि लिएर आएर खानेकुराहरूदेखि लिएर सबै कुराहरू हामी आयात गर्छौँ। वास्तवमा कृषिलाई अब सुधार गर्नुपर्ने 1 2 3 कहाँबाट सुरु गर्ने हो प्रवीणज्यू?
सबैभन्दा पहिला कृषि भूमि सबै जति पनि भूमि छन् तिनलाई डिजिटलाइज गर्नु पर्यो। डिजिटलाइज गरिसकेपछि आधुनिक यन्त्रले काम गर्न सक्ने गरी त्यसलाई चक्लाबन्दी गर्नु पर्यो अथवा आली लगाउनु पर्यो। अहिलेको आली सबै भत्किन्छ। डिजिटल हुने बित्तिकै तपाईँको मेरो जग्गा कहाँ थियो त्यहाँ त्यसरी पत्ता लाग्दछ। त्यसपछि भूमि ब्याङ्कको कन्सेप्टलाई अगाडि ल्याउनु पर्यो। भूमि ब्याङ्कको कन्सेप्ट ल्याउँदै गर्दाखेरि फेरि तपाईँको जो पुँजीपति वर्गले भूमि सबै भूमिलाई तपाईँको कब्जा गर्ने कुरामा विशेष ध्यान दिएर भूमि ब्याङ्कको कन्सेप्ट ल्याउनु पर्ने हुन्छ। जस्तो 10 बिघाभन्दा बढी नदिने हो कि 5 बिघाभन्दा बढी नदिने हो कि, यस्ता खालका कन्सेप्ट ल्याएर भूमि ब्याङ्कलाई कमसेकम भूमिहीन नहुन् फेरि ती जनताहरू, त्यो सन्दर्भ पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसरी भूमि ब्याङ्कको कन्सेप्ट, भूमि ब्याङ्कको नाम अवधारणा, नाम जेसुकै राखे पनि यसको अवधारणा के हो भने कसैको पनि भूस्वामित्वलाईबाट वञ्चित नहुने गरी भूमि ब्याङ्कको स्थापना गर्नु पर्यो। यसरी स्थापना गरिसकेपछि अब तपाईँको त्यो भूमिमा काम गर्न सक्ने अवस्था सिर्जना हुन्छ। अहिले रोजगार खोज्दै विदेश गएका र रोजगार खोज्दै रोजगार नपाएर सुकुम्बासी भएका सम्पूर्ण युवाहरू, सम्पूर्ण व्यक्तिहरू त्यही ठाउँमा आएर जोडिनुहुन्छ। त्यतिले मात्रै नपुग्ला। तपाईँको कुनै एउटा सङ्गठन मान्नुहोस्, एपिए, प्रहरी, आर्मी के सम्भावना छ त्यस्तै खालको अर्को कृषि सेना तयार गर्ने हो कि, त्यसरी एउटा राज्यले सङ्गठन तयार गरेर त्यसरी व्यवस्थापनको पक्ष त्यो सङ्गठनले हेर्ने गरी जुन सङ्गठन अनुशासित सङ्गठन होस् त्यो सङ्गठनले बनाउन सकिन्छ।
ए कृषि सेना भन्ने पनि हुन्छ, बनाउन मिल्छ।
त्यो जस्तो क्युबामा बनाएको थियो होइन, अन्य मुलुकमा पनि बनाइएका छन्।
त्यसरी हामीले यो राज्यले त्यसरी एउटा व्यवस्थापकीय पक्ष, एउटा असल तपाईँको अनुशासित सङ्गठन तयार गरेर र हरेक नेपाली, अब यसमा अझै पनि अर्को के गर्न सकिन्छ भने हामीसँग अत्यधिक धेरै चाहिने भन्दा आवश्यकभन्दा बढी कर्मचारी छन् भने तिनीहरूलाई पनि उहाँहरूलाई पनि रोटेसन रूपमा कृषिमा हामीले लगाउन सकिन्छ। त्यसरी लगाइयो भने स्वास्थ्यको हिसाबले स्वास्थ्य पनि ठिक हुन्छ, उत्पादनको हिसाबले उत्पादन पनि बढ्छ र हरेक मानिसले कृषिसँग सम्बन्ध भएका हुन्छन्, हरेक मानिसलाई कृषिको नलेज हुन्छ, ज्ञान हुन्छ। यो एउटा राज्यले गर्नुपर्ने कुराहरू यसरी गर्दाखेरि उपयुक्त हुन्छ। अब अर्कोतर्फ हाम्रा हरेक युवाहरू जसरी दक्षिण कोरियाले लगायतका अन्य मुलुकले पनि
दक्षिण कोरियाको मोडल चाहिँ के हो? कृषिमा त उसले ठुलै क्रान्ति गरिराखेका छ, हाम्रा युवाहरू त्यहाँ कृषिमा काम गर्न गइराखेका छन्।
सबै मोडल जस्ताको तस्तै यहाँ लागू नहुन सक्ला होइन, किन उहाँहरू लामो सङ्घर्ष पश्चात आउनुभएको हो, उहाँहरूको सरकार त्यतिखेर त्यही हिसाबले चलेका थिए। हाम्रा सरकार इन्फ्लुएन्सको रूपले चल्न सक्ने सम्भावना प्रबल छ, किनभने यहाँ दुईवटा ठुल्ठुला शक्तिशाली राष्ट्रको बिचमा र तेस्रो सबैभन्दा ठुलो शक्तिशाली मुलुक को समेत राजनीति यहाँनिर प्रभाव पर्ने कारणले गर्दाखेरि हामीलाई त्यति सजिलो नहुन सक्ला। यद्यपि हामीले गर्नुपर्ने कुरा के हो भने जसरी दक्षिण कोरियाले आफ्ना आम पब्लिकलाई सेनाको रूपमा पनि तयार गर्यो नि, 18 वर्ष पुगिसकेपछि उसले 2 वर्ष सेनाको तालिम लिनुपर्ने भनेर, त्यसै गरी हाम्रा युवाहरूलाई, हाम्रा विद्यार्थीहरूलाई सुरुदेखि नै कृषिको तपाईँको टेक्निकल विषय पनि त्यहाँनिर समावेश गराइदिने र कृषिसँग सम्बन्ध भएको सर्टिफिकेट पनि उसलाई अनिवार्य गरिदिने हो भने ऊ स्वदेश तथा विदेशमा कृषिसँग सम्बन्धित भएको रोजगार प्राप्त गर्न सक्छ नि त। यसरी एउटा टेक्निकली तपाईँको नलेजफुल एउटा युवा अथवा आम नेपाली युवा तयार हुन्छ। यसरी गर्दाखेरि ऊ म आज बेरोजगार भएँ भनेर बस्नुपर्ने अवस्था हुँदैन। त्यसैले यस्ता युवाहरूलाई कृषिमा प्रयोग गर्नलाई सजिलो हुन्छ, राज्यलाई पनि यस्ता युवालाई कृषिमा प्रयोग गर्दाखेरि राज्यलाई पनि मुनाफा हुन्छ। यसरी राज्य अगाडि बढ्न सक्दछ।
अब दक्षिण कोरियामा यहाँ बस्नुभएको हिसाबले त्यहाँको चाहिँ अर्थतन्त्र, त्यहाँको आर्थिक सामाजिक कृषि क्रान्ति कसरी भइरहेको छ, कसरी सम्पन्न गरे उनीहरूले?
सबैभन्दा पहिला त मुलुकमा सरकारलाई जनताले पत्याउनु पर्यो, विश्वास गर्नु पर्यो, अनि बल्ल जनताले सरकारले भनेको सुन्दछ। होइन भने आज सरकारले पूर्व हिँड्नुहोस् भन्दाखेरि जनता पश्चिम हिँड्न सक्छ। यो अवस्था छ, हामी कहाँ सरकारप्रति अविश्वास छ। त्यसैले पहिला सरकारले महसुस दिलाउन सक्नु पर्यो कि मेरा जनताहरू म प्रति तपाईँको आश्रित छन् र हामीले जनतालाई सेवा दिएका छौँ र जनता म प्रति पनि त्यसै गरी उत्तरदायित्व वहन गर्दछन् भनेर सरकारले त्यो वातावरण सिर्जना गर्न सक्नु पर्यो। अहिले त्यो वातावरण सिर्जना गर्न सकेको अवस्था छैन। त्यसैले गर्दाखेरि हामी दक्षिण कोरियाको मोडलमा जानलाई पहिला जनताको मनोविज्ञानमा के छाप पर्नु पर्यो भने अबको सरकारले अथवा यो सरकारले हामीलाई सेवा दिन्छ है, राम्रो डेलिभरी गर्छ है, हामीलाई स्व उत्पादन पनि अगाडि बढाउन सक्छ, रोजगारमा पनि अगाडि बढाउन सक्छ, मूल्य वृद्धिमा पनि यो ढङ्गले रोक्न सक्छ। त्यसैले हामीले पनि दिलो ज्यान दिएर सरकारलाई सहयोग गर्नुपर्छ भन्ने खालको वातावरण सिर्जना गर्न सक्नु पर्यो पहिला सरकारले, न कि रातारात डोजरले भत्काएर होइन। त्यसरी जनताले विश्वास गर्दैन। त्यसको वैकल्पिक व्यवस्थापन देखाइदिइसकेपछि अनि मानेन भने बल्ल पनिसमेन्ट दिने हो सरकारले, जबरजस्ती गर्ने होइन। के सरकार कानुन मात्रै हो र मानव भनेको मानवता हुँदैन त्यो भित्र, होइन? बसेका मानव मान्छेका त उनीहरूका समाज होलान् त्यो भित्रका, त्यो समाजमा पनि त्यो भित्रका संवेदनशील कुराहरू जोडिएका होलान्, बच्चाका कुराहरू जोडिएका होलान्। त्यसैले हामीले कमिलाको गोलोमा एकैचोटि त्यहाँ बम तपाईँको पानी छर्किदियो भने त्यो कमिला यत्र तत्र छरिएर बस्दाखेरि त्यसको मनोज्ञानमा कस्तो खालको असर पर्ला त? त्यसैले हामी त मानव हो, सरकारले कानुन मात्रै होइन, ती बस्तीलाई, ती मानवलाई कमसेकम मानवको संवेदनामा असर नगर्ने गरी त्यस्ता खालका कानुनहरू कार्यान्वयन गर्नुपर्ने हुन्छ। हामीले त्यो भन्दछौँ।
प्रवीणजी, अब नयाँ सरकारको चर्चा अलिक बढी भइराखेको छ भने विपक्षीहरूले आलोचना गरिराखेका छन्। अब तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ बालेन शाह कस्तो लाग्छ, उहाँको शैली कस्तो लाग्छ?
अहिले सोधिहाल्नुभयो, टिका टिप्पणी नगरौँ कि भन्दै थिएँ मैले। म त बालेन शाह तपाईँको मिडिया मार्फत के आग्रह गर्छु भने उहाँ प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूले जे गर्दै हुनुहुन्छ केही कुरा राम्रा पनि सुधारका पक्ष पनि सङ्केत चाहिँ देखिएका छन्।
त्यो सङ्केतको निष्कर्ष भन्नको लागि अझै 5-7 महिना कुरौँ कि भन्ने पक्षमा छु म अहिले। तर केही कुराहरू तुरन्तै लागू गरिदिए हुन्थ्यो। जस्तो लागू नेपालमा प्रतिबन्धित लागु पदार्थको सेवन जुन छ नि, त्यो सेवन सम्बन्धीका कानुनहरू विधेयकहरू केमा ल्याउनुपर्छ त्यो बरु अहिले पास गरिदिए हुन्थ्यो नि त। म यही तपाईँको मिडिया मार्फत हालका प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दछु कि नेपालको प्रतिबन्धित लागु औषध सेवन गरेका व्यक्तिहरू, कुनै पनि व्यक्तिहरू जनप्रतिनिधि पनि हुन भएका छन् भने ब्लड टेस्ट गरेर यदि त्यस्तो देखिएको छ भने बर्खास्त गर्नु पर्यो, कर्मचारीहरू पनि त्यस्ता छन् भने बर्खास्त गर्नु पर्यो। यो कुरा तुरन्तै अहिलेका प्रधानमन्त्रीज्यूले लागू गरिदिनु हुनेछ भन्ने म आग्रह गर्दछु। एउटा त्यो। अर्को कुरा उत्पादनका कुराहरूमा प्राथमिकता दिएर अगाडि बढ्नु पर्यो भन्ने मलाई लाग्दछ।
एउटा अरू
र अहिले अर्को सुन्दै थिएँ मैले, यो हामीले हेर्नुहोस् न, काठमाडौँदेखि बाहिर निस्कने सडक कुनै पनि गतिलो छैन।
हो।
हाम्रो रकम कहाँ खर्च भएको छ त? राष्ट्रको ढुकुटी कहाँ खर्च भएको छ त? यस्ता पूर्वाधारहरूमा खर्च गर्नु पर्यो। अब नयाँ पूर्वाधार खोज्ने होइन कि पुराना पूर्वाधारहरू जुन अत्यावश्यक कुराहरू छन् त्यहाँनिर खर्च गर्नु पर्यो राज्यले। जस्तो मुगलिङ नारायणघाटको सडक अथवा कलङ्कीदेखि तपाईँको मुगलिङसम्मको सडक होइन, यस्ता पूर्व पश्चिम राजमार्गहरू, यस्ता राजमार्ग इन्कम्प्लिट छन्, त्यस्ता ठाउँमा जनताले दिनोदिन दुःख पाइरहेको अवस्था छ, धेरैका ज्यान गएको अवस्था छ। यस्ता कुराहरू सोचेर सरकार बढ्नु पर्यो। सँगसँगै सम्पूर्ण कति बजेट सकिन्छ कृषिमा रोजगार हुन सिर्जना हुन सक्ने गरी पहिलो वर्षमै सुरु सकिन्छ भने पहिलो वर्षमै गर्नु पर्यो, सकिन्न भने अर्को आर्थिक वर्षमा सक्ने गरी राज्य अगाडि बढ्नु पर्यो। म अहिलेका प्रधानमन्त्रीज्यूलाई यही आग्रह गर्दछु, अहिलेको सरकारलाई यही आग्रह गर्दछु।
सुझावहरू केही छन् कि तपाईँले पनि धेरै अनुभव गर्नुभएको छ नि त। एउटा देशको प्रधानमन्त्रीले के के कामहरू गर्यो भने सही दिशा हुने हो अथवा देशले चाहिँ विकास, समृद्धि, प्रगति, उन्नति हासिल गर्ने हो?
सुझाव मैले अघि सुरुमा पनि भने हामी त्यसैको सेरोफेरोमा छौँ। कर्मचारी सुशासनका कुराहरू अगाडि बढिरहेका छन्, त्यसलाई अलि डेप्थमा गएर अगाडि बढाउनु पर्यो। कर्मचारीलाई पनि अनावश्यक कर्मचारी छन् भने अनावश्यक कर्मचारीलाई व्यवस्थापन को तर्फमा ध्यान दिनु पर्यो। त्यो ध्यान दिनलाई रोजगारमै जोडिन्छ, कृषिमै जोडिन्छ, होइन? त्यसै गरी
तर कर्मचारी तन्त्रमा धेरै राजनीतिक भयो भनेर भातृ सङ्गठन कर्मचारी ट्रेड युनियन खारेजी गर्ने निर्णय गर्यो नि त सरकारले। खैर पछि सर्वोच्चले त्यसलाई बन्देज लगाएको छ। यो निर्णय चाहिँ कस्तो हो?
कहिले पनि हामीले विकास के सम्झ्यौँ भने भत्काउनु, बिगार्नु र दान दिनु मात्रै विकास सम्झ्यौँ कि हामीले। हामीलाई जनताले कसरी पत्याउँछ भन्दाखेरि आज यसको घर भत्काइदियो भने पत्याउने भयो, आज यो बाटोमा टायर बालिदियो भने पत्याउने भयो, आज यो सङ्गठन विघटन गरिदियो भने पत्याउने भयो भन्ने कुरा मात्रै हो। तर हामीले के सोच्नु पर्यो, सरकारले के सोच्नु पर्यो भने मुलुकले डेलिभरी गर्ने कुराहरूलाई चुस्त बनाइदिनु पर्यो। ठाउँका ठाउँ त्यस्ता गलत व्यक्तिहरू छन् भने ठाउँका ठाउँ समात्ने अधिकार दिनु पर्यो। जस्तै प्रहरीहरू हरेक ठाउँमा हुनुहुन्छ त, उहाँहरूलाई पूर्ण अधिकार दिए भयो नि। प्रहरीलाई चेक एन्ड ब्यालेन्स गर्ने अर्को के छ, त्यो चेक एन्ड ब्यालेन्स गरिदिए भयो नि, होइन? एउटा सन्दर्भमा त्यो। अब अत्यधिक बढी भएका कर्मचारीहरूलाई रोजगार सिर्जना गरिदिनु पर्यो। यो त एकदम सिम्पल कुरा छ राज्यले गर्नुपर्ने। रातारात हतार गरेर एकदम अहोरात्र नसुतेरै मान्छेलाई व्यक्तिलाई समातेरै म यो मुलुकै उथलपुथल गर्छु भन्ने सोचबाट राज्य चल्दैन। यो ढङ्गले राज्य लामो समय चल्दैन। त्यसैले कतिपय ठाउँमा देखिन्छ नि, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए हतार गरे के हो के हो,
भन्न सकिँदैन।
अहिले त्यही देखिएको हो कि भन्ने अझै पनि नभनिहालौँ, त्यस्तो चाहिँ सङ्केत चाहिँ देखिरहेको छ।
भातृ संस्थाहरू खारेज गर्ने निर्णय चाहिँ सरकारले त्यही ढङ्गमा अगाडि बढिराख्यो नि त सरकार त।
भातृ संस्था भन्नाले पार्टीको भातृ संस्था त केही गर्न सकेन, ट्रेड युनियन त्यो चाहिँ
अनि हो, पार्टीको भातृ संस्था, ट्रेड युनियनहरू, कर्मचारीहरू, राजनीतिकरणबाट भएको सङ्घ सङ्गठनहरू चाहिँ खारेज गर्ने भन्ने कुरा।
त्यसमा अहिलेको सरकारको त्यो देखिएको छ, होइन? तपाईँले भने जस्तै त्यहाँ देखिएको छ। तर हतारो केमा गर्ने भन्ने कुरा मैले अघि पनि भने, हामीलाई आवश्यक के हो भन्ने कुरा हामीले सोच्नुपर्ने हुन्छ। पपुलारिटीमा मात्रै जाने हो भने हिजो मैले भन्नुहोस् न, हाम्रो राष्ट्रपाको सभापति रवि लामिछानेको विषयमा उहाँका जायज टिप्पणी गर्न मिल्ने टिप्पणी गर्दा पनि अरूले धेरै गाली गर्नुहुन्थ्यो। जस्तै हाम्रो बालेन्द्र शाह प्रधानमन्त्रीज्यूको पनि धेरैले गाली गर्नुहुन्थ्यो। अहिले गाली गर्ने सङ्ख्या चाहिँ, कमेन्ट गर्ने व्यक्तिलाई गाली गर्ने सङ्ख्या चाहिँ घट्दो छ। त्यसैले के हो भने जनताले आश गर्ने, जनताले कति आश गर्ने र कहिलेसम्म आश गर्ने भन्ने कुरा हो। सुरुका दिनमा धेरै आश थियो, अहिले बिस्तारै निराश हुँदै जानुभएको हो कि अनि यो पनि यस्तै हो कि भन्दै जानुभएको हो कि जनताहरू भन्ने तर्फ पनि देखिएको छ। त्यसैले उहाँहरूले आफ्नो तेजोवृत्त गर्नको लागि, उहाँले त्यो नहोस् भन्नको लागि सही ढङ्गले आक्रामक ढङ्गले जानुपर्ने सिस्टममा जानु पर्यो, उत्पादन रोजगार सिर्जना गर्न सक्ने गरी जानु पर्यो। अहिले भएका अत्यावश्यक तपाईँको जस्तो सडक भए होइन, नारायण काठमाडौँदेखि तपाईँको पूर्व पश्चिम राजमार्गका कुराहरू भए, यस्ता ठाउँहरूमा आक्रामक रूपमा जान हुन्छ। तर सुकुम्बासी बस्तीलाई भत्काउन रात रात विराट डोजरै चलाएर आज उथल पुथल पार्छु भनेर जानु चाहिँ पर्ने अवस्था देख्दिनँ मैले।
प्रवीणजी, अब तपाईँहरूको चाहिँ कम्युनिस्ट पार्टीभित्रको पनि विषय छ अहिले। त्यसो त नेपालमा कम्युनिस्ट आन्दोलन नै त्यति फापेन कि, अथवा नेपालका कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट नै होइनन् कि, अथवा कम्युनिस्ट विचारधारा बोकेर काम चाहिँ कम्युनिस्ट गरे कि भन्ने आरोप छ होइन। अब जहाँसम्म नेपालबाट कम्युनिस्ट आन्दोलन अब बढारिन्छ भन्ने बहस पनि भइरहेको हामी सुन्छौँ। अब कम्युनिस्ट आन्दोलन नै नेपालमा रहँदैन, अब अन्त्यको दिशामा छ भनिन्छ। तपाईँहरूले कसरी हेर्नुहुन्छ? तपाईँहरू त कम्युनिस्ट पार्टीमा लाग्नुभयो।
केही हदसम्म शोचनीय कुरा पनि हो। विश्वबाट बिस्तारै पलायन हुँदै गएको कम्युनिस्ट नेपालमा आएर कमरेड मदन भण्डारीको कारणले थेगिएको थियो, उहाँ लगायतको टिमको कारणले थेगिएको थियो।
हो हो।
तर जुन जनतालाई विश्वास थियो, त्यो विश्वासको आधारमा जसरी थेगिएको थियो त्यो विश्वास क्रमिक रूपमा घट्दै गएको अवश्य हो, तर सकिसकेको होइन। यदि हाम्रा नेताहरू, शीर्षस्थ नेताहरूले यी कुराहरूलाई मनन गरेर अब डिजास्टर आमूल परिवर्तन गरेर जानुभयो भने फेरि हामी अगाडि आउन सक्छौँ अथवा कम्युनिस्ट अगाडि आउन सक्छ। नेपालमा कम्युनिस्टले अझै पनि जरा, कम्युनिस्टको जरा अझै पनि बलियो छ र यो बलियो जरालाई अझै पनि स्थापित गरेर अगाडि बढाउनको लागि हाम्रा नेताहरूले को सोच आमूल रूपमा परिवर्तन भएर जानुपर्ने आवश्यकता चाहिँ हामीले देखेका छौँ। त्यो भनेको के हो भनेर प्रश्न गर्नु होला फेरि।
हो, त्यो भनेको के हो? जस्तो तपाईँहरूले नेतृत्व हेरफेर हो अथवा के हो? यहाँ एकताको कुराहरू पनि आइराखेको छ कम्युनिस्टहरू बीच।
अब मैले अर्को के देख्छु भने एकता भनेर मेरो घर कमजोर भयो, अर्काको घर बलियो घरमा गएर ताकेर त्यो ठुलो घर बनाएर मात्रै कम्युनिस्ट बलियो हुन सक्दैन। जत्रो सुकै हामी सङ्गठन भए तापनि, जतिसुकै सङ्ख्यामा पार्टीमा सङ्ख्या भए तापनि त्यति नै सङ्ख्याले राम्रा मुद्दाहरू लिँदै गइयो भने अनि बल्ल कम्युनिस्ट अगाडि बढ्ने हो, कम्युनिस्ट शक्तिशाली हुँदै जाने हो। तर हामी एउटा घर बनायौँ, फेरि अर्काको घर ताक्यौँ, त्यो घर ल्याइयो भने अझै बलियो हुन्छ कि भनेर यसरी कम्युनिस्ट बलियो हुँदैन। कम्युनिस्टको विचारधारा मात्रै होइन, अब त्यो विचारधारालाई कार्यान्वयनको सन्दर्भमा हामी यसरी जान सक्छौँ। अहिलेसम्म हामीले यहाँ यहाँ गल्ती गऱ्यौँ, हामीलाई माफ गर्नुहोस्, अब पनि हामीले गल्ती गऱ्यौँ भने तपाईँहरूको अगाडि हामीले के सजाय भोग्नुपर्छ, हामी सजाय भोग्न तयार छौँ भनेर जनतासँग, जनताको माझमा गएर माफ मागेर अगाडि बढ्ने एकातर्फ त्यसरी गर्ने, अर्कोतर्फ तपाईँको पार्टीमै आमूल परिवर्तन गरेर लिएर जाने। त्यो भनेको के त, मान्नु शीर्षस्थ नेतामै तपाईँको परिवर्तन हुन सक्ने स्थानमा अरू नेताहरू तयार नभएका हुन सक्लान्, अथवा नेताहरू भए तापनि त्यहीँनिर तपाईँको धेरै नेताहरू भएको खण्डमा त्यहीँ झगडा हुन सक्ला, होइन? त्यसैले गर्दाखेरि अहिलेकै शीर्षस्थ नेता भए तापनि दोस्रो तहमा तलदेखि नै माथिसम्म सङ्गठनका कुराहरू भए, विद्यार्थी सङ्गठनका, युवा सङ्गठनका, देश विदेशबाट आएका रिटर्नी सङ्गठनका, होइन, यस्ता अनि शिक्षा अनि त्यसै गरी अन्य ट्रेड युनियनका यस्ता सङ्गठनबाट होनहार युवाहरूलाई उपाध्यक्ष अथवा त्यस्तै खालका भाइटल पोस्टहरूमा लिएर जाँदै प्रशिक्षण दिँदै उहाँहरूलाई नेतृत्वमा जान सक्ने एउटा आधार बनाइदिने र हामीले अथवा नेतृत्वले पनि हामीले यसरी युवालाई अगाडि बढाउँदैछौँ, अब यो मुलुकलाई हामी परिवर्तन गर्नलाई हामीले यहाँनिर आमूल परिवर्तन गर्दैछौँ भन्दै जनताको माझमा जाने हो भने अहिले असर गरेको कम्युनिस्टलाई मात्रै असर गरेको छैन, यहाँनिर फेरि कम्युनिस्ट मात्रै नभन्नु होला, किनभने यहाँ त काङ्ग्रेस पनि त छ नि।
हो हो।
त्यसैले गर्दा हाम्रो पार्टी उठ्नलाई समय लाग्दैन, तर पार्टीको नेतृत्वले आमूल परिवर्तन सोचमा र आमूल परिवर्तन व्यवहारमा समेत लागू गर्दै अगाडि जानुभयो भने हामी फेरि जुर्मुराएर अगाडि बढ्न सक्छौँ भन्ने मलाई विश्वास छ।
त्यसमा नेतृत्व हेरफेर चाहिँ कतिको आवश्यक छ अहिले? पुरानै नेतृत्वबाट अब फेरि आन्दोलन सफल हुन्छ अथवा?
हामीले नेतृत्व कसलाई भन्ने भन्ने कुरा हो। एउटा मूल नेतृत्व भयो, त्योभन्दा नेतृत्व तलको दोस्रो तहको नेतृत्वमा हेर्दाखेरि कतिजना हुनुहुन्छ त, त्यहाँ सङ्ख्या के छ त? भोलि त्यही सङ्ख्यामा झगडा भयो भने झन् त्यसले गिजलो ल्याउने हो कि? त्यसैले त्यसलाई ध्यान दिएर यदि सकिन्छ नेतृत्व परिवर्तन गरेर दोस्रोमा गएर अगाडि बढ्न सकियो। दोस्रोमा विवाद हुने छ भने अझै पनि पहिलो नेतृत्वमै बसेर दोस्रो नेतृत्वलाई अझै तपाईँको मिश्रित नेतृत्व बनाएर अगाडि बढाउन सक्ने र त्यसमा होनार युवा जो छ त्यसलाई प्रशिक्षण गर्दै अगाडि बढाउने हो भने यसरी हामी अगाडि बढ्न सक्छौँ।
भनेपछि नेतृत्वमा चाहिँ नयाँ कोही आउनुपर्छ भन्ने होइन, युवाहरू आउनुपर्छ भन्ने होइन,
हामीले अघि पनि मैले भने सोचको हाम्रो खाँचो हो, कार्यान्वयनको नयाँ सोचको कार्यान्वयनमा खाँचो
तर परिवर्तन भएन नि त। पुराना नेतृत्वहरूमा सोच त कहिले परिवर्तन भएको पाइएन।
हो। त्यसैले गर्दा परिवर्तन भएर जाने भनेको कहाँनिर हो भने यो पार्टीलाई नै आमूल परिवर्तन गरेर लिएर जानु पर्यो।
त्यो देखाइदिन पर्यो व्यवहारमा भन्न खोजेको। त्यो देखाएपछि त हामीले परिवर्तन भयो भने त मान्छौँ नि त। हामीले यहाँनिर परिवर्तन गऱ्यौँ भनेर जनताको बिचमा जान त के लाने त यदि त्यति परिवर्तन गरिएन भने। त्यसैले त्यो परिवर्तन गर्नुको साथसाथै जनताको माझमा हामीले पार्टी पनि यसरी परिवर्तन गरेका छौँ, नेतृत्वमा हामीले यो ढङ्गले सोचेका छौँ। अब नयाँ नेतृत्व नयाँ अनुहार हामीले यहाँनिर प्रशिक्षण दिँदै प्रशिक्षित बनाउँदै हामीले अब आउने उसमा मूल नेतृत्व नयाँ अनुहार जाने सम्भावना प्रबल छ। त्यसैले गर्दा एकातर्फ हामीले यसरी नेतृत्वमा परिवर्तन गर्दैछौँ, अर्कोतर्फ हामीले गरेका कमी कमजोरीलाई माफ गर्नुहोस् भनेर जनताको बिचमा जाने हो भने अझै हामी अगाडि बढ्न सक्छौँ। किनभने हाम्रो पार्टीभित्र हाम्रो सङ्गठनभित्र रहेका व्यक्तिहरू विभिन्न विज्ञता हासिल गरेका असल व्यक्तिहरू छौँ हामी।
हो।
त्यो असल व्यक्तिहरू अहिले अप्ठ्यारोमा परेको अवस्था हो। हाम्रा ज्ञान, हाम्रा सिप, हाम्रो विवेक, हाम्रा पुँजीहरू सही ठाउँमा हामीले लगाउन पाएको अवस्था छैनौँ। यस्ता युवाहरू धेरै छौँ हाम्रा पार्टीभित्र।
हो।
तसर्थ यो ज्ञान सिपलाई राज्यले, मुलुकले कार्यान्वयन गर्नको लागि पार्टीले सही ठाउँमा ठाउँ दिनु पर्यो भन्ने हाम्रो कुरा हो। त्यसरी पार्टीले सही ठाउँमा ठाउँ दिएर अगाडि बढ्न सक्यो भने, यही नेतृत्वले पनि दिएर अगाडि बढ्न सक्यो भने पार्टी अगाडि बढ्न सक्छ, मुलुक अगाडि बढ्न सक्छ।
भनेपछि पार्टीभित्र रहेका राम्रा युवाहरूले नेतृत्व लिनु पर्यो, त्यसो भए नेतृत्व पाउनु पर्यो भनौँ न।
हजुर, पाउनु पर्यो। यदि अहिले त्यो ठाउँमा नपुगेको अवस्था छ भने पनि त्यो पुर्याउने जिम्मा अथवा त्यो पुर्याउने गरी पार्टीका मूल नेतृत्वले अगाडि प्रक्रियालाई अगाडि बढाउनु पर्यो।
हजुर। अब विशेष गरी युवाहरूको पलायनको कुरा छ नि प्रवीणजी, यो देशमा अहिले पनि नयाँ सरकार आओस् कि पुरानो सरकार आओस् कि हामीले म्यान पावरमा गयौँ भने युवाहरूको भिडभाड राम्रै देख्छौँ, विदेशमा जाने र आउने क्रम पनि त्यस्तै छ। वास्तवमा युवाहरूलाई रोक्न सक्ने केही काम गर्न सक्छ सरकारले? तपाईँले के देख्नु भएको छ?
सबभन्दा पहिला रोजगार सिर्जना गर्नु पर्यो। मैले अघि पनि भने, जस्तो युवाहरू गइसकेपछि अर्को पटक जान नपर्ने गरी बनाउन सकिन्छ, त्यसलाई भिसा रिजेक्ट गरेर होइन, किनभने एउटा एक ठाउँबाट अर्को ठाउँ जान त चराचुरुङ्गीहरू पनि गइरहेछन् नि त, तिनलाई कुनै देशको बोर्डरले छेकेको छैन।
हो।
अब त्यो चराचुरुङ्गीको कुरा भए, विकसित मुलुकका नागरिक पनि त अविकसित मुलुकमा आएर काम गरिरहेको अवस्था छ नि त। त्यसैले स्वेच्छाले मानव जहाँ पनि जान सक्छ उसको क्षमता अनुसार, तर बाध्यतालाई हामीले सरकारले त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ। जस्तो मैले अघि पनि भने, जस्तो मान्नुहोस् कुनै युवा विदेश बसेको छ, उसलाई पेन्सनको व्यवस्था उसले कल्पना पनि गरेको छैन, त त्यो कसरी सिर्जना हुन सक्छ भन्ने वातावरण राज्यले बनाउन सक्छ। एकातिर उसको भविष्य सुनिश्चित सुरक्षित हुने गरी बनाउन सक्ने भयो, अर्कोतर्फ रोजगार सिर्जना गरिदियो भने त युवा किन बाहिर जान्छ र? घर परिवार छोडेर बाहिर जान कसैलाई रहर हुन्छ र? अहिले त बाध्यताले गएको न हो, ऋणले च्यापेर गएको न हो, रोजगार नपाएर गएको न हो, छोराछोरीको फी तिर्न नसकेर गएको न हो, श्रीमतीलाई राम्रो गुन्युल किनिदिन नसकेर गएको न हो। यो चिज एटलिस्ट बेसिक कुराहरू एउटा युवाले घरमा डेलिभर गर्न नसकेर गएको हो। त्यसैले राज्यले एकपटक ऊ सिड मनी बनाएर आइसकेपछि राज्यले नेपालमा बस्न सक्ने आधार तयार गरिदिन सक्छ। सरकारले त्योतर्फ ध्यान दिनुपर्ने हुन्छ।
हजुर, अन्त्यमा नयाँ सरकारलाई केही सुझाव, सल्लाह
धेरै धेरै आत्तिएर जान हुँदैन, समय प्रशस्त छ।
केही जुन
एउटा 5 वर्ष कार्यकालले पुगेन भने राम्रो काम गर्दै जाँदाखेरि जनताले फेरि पनि विश्वास गर्नुहुन्छ। हामी पनि तपाईँहरूको साथमै हुन्छौँ। राम्रो काम गर्नुभयो भने हामीले जति पनि टिका टिप्पणी गर्छौँ, टिका टिप्पणीको लागि टिका टिप्पणी होइन, असल कामको लागि गर्नुहोस्, हाम्रो तपाईँहरूलाई साथ र समर्थन छ। तर हतारमा सुकुम्बासीमा डोजर चलाए जस्तै गरी डोजर जनताको मुटुमा नचलाउनुहोस् भन्ने हामी आग्रह गर्छौँ। त्यो डोजर चलाउनुभन्दा अगाडि त्यसका व्यवस्थापनको पक्षलाई ध्यान दिएर अगाडि बढ्नुहोस्। तसर्थ बिस्तारै गए अवश्य पुगिन्छ, ढिलो गए के अरे छिटो गए भन्न सकिँदैन भन्ने जुन छ त्यही अनुसार चल्न हुन म अहिलेका सरकारलाई, सरकारमा बसेका मन्त्रीज्यूहरूलाई आग्रह गर्न चाहन्छु।
छिटो गए भन्न सकिँदैन।
हस् हस्, धन्यवाद छ।
हस्, समयको लागि पनि धन्यवाद छ प्रवीण सर। हस्
तपाईँ लगायत सम्पूर्ण तपाईँको रे टिभीको टिमलाई नै धन्यवाद छ।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो प्रबिन पौडेल, जो नेपाली कम्युनिस्ट पार्टीका युवा नेता हुनुहुन्छ र उहाँ व्यक्तिगत रूपमा एउटा सक्षम युवा हुनुहुन्छ र उहाँ दक्षिण कोरियामा ब्याङ्किङ सेक्टरमा काम गरेको, आर्थिक नेपालबाट हुने गरेका हुन्डी कारोबारदेखि लिएर आएर दक्षिण कोरियाले गरेको विकास, समृद्धि, प्रगति, कृषि क्रान्ति र हाम्रो देशमा पनि केही गर्न सकिन्छ भन्ने हुटुटी बोकेर आउनुभएको युवा। यद्यपि उहाँको पार्टी सङ्गठन मूल नेतृत्वले गर्दाखेरिमा उहाँहरू आज सरकारभन्दा बाहिर हुनुहुन्छ, तर पनि उहाँहरूको ज्ञान, सिप, योग्यताको हामी प्रशंसा गर्छौँ, क्षमताको प्रशंसा गर्छौँ। यस्ता व्यक्तित्वहरूको देशलाई पनि खाँचो छ। आज हामीले उहाँसँग विशेष गरी नयाँ सरकारले गरेका कामहरूलाई कसरी हेर्नुहुन्छ, के कसरी कृषिमा र अन्य क्षेत्रमा विकास समृद्धि प्रगति गर्न सकिन्छ, उहाँको सुझाव र केही खबरदारीका विषयहरू पनि रहे। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD पनि हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।